हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ भाइरल चौतारीबाट। आजको मेरो ब्लग चाहिँ भाइरल चौतारीबाट भयो। भाइरल चौतारी कस्तो रहेछ भनेर टिकटकबाट आएको, तर भाइरल चौतारी चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो रहेछ। मेरो बुढोले भाइरल चौतारी लिएर आउनुभएको यी। मैले हो कि हुन त भाइरल चौतारी जाम जाम भनेर बाटो पनि खत्तमै। ल है अनुष्का, एन्जिला एलिसमा भाइरल चौतारी हेर्नु होला। यही हो भाइरल चौतारी। यहाँ त पुरा केटाकेटीहरू मात्र आएको छ, यस्तोमा कता चाहिँ ठाउँ पाउने। बेबी त्यहाँ माथि बस्नुहोस् त। ल यही हो भाइरल चौतारी, यही हो साथीहरू, यही हो। सानो हामी यहाँ आएको नि त, कस्तो लाग्यो? भुन्टु
यो त भाइरलै।
यो त भाइरल मच्छर मात्र है बेबी। यस्तो छ माथिको बाटो।
भाइसन, कस्तो रहेछ भाइरल ठाउँ?
गरम त ल।
अहिले छिपिन्छ।
यताबाट होइन नि, झन् अप्ठ्यारो छ। यहाँबाट आउनुहोस् त, म जान्छु। ए ल,
कमिला।
एउटा उताबाट त्यो भिडियो गरिदिनु टिकटक उताबाट।
चिप्लो छ यार।
ल भाइरल ट्याङ्कीमा पानी पनि खान पाउँछ हामी।
स्पटमा आएको यहाँ मान्छे धेरै भएर झ्याउ लागेर चिकन चलाउँदैछ।
जाम्बो यो त्यस्तो बाटो आयो है हामी। बोलिहाल्न पाइन्छ।
यो ओह्रालो झरेर यो ट्याङ्कीमा आएर ट्याङ्कीको साइडबाट ठ्याक्कै यो चाहिँ एक दुईवटा रुख चाहिँ चौतारा हो।
टियरहरू
मान्छे प्याक भएर आएर नि नपुगी फर्केछ है।
यो त बोल्ने होइन कि सर बनाइदिनु। भाइरल भाइरल हामी भाइरल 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 चौतारी आएर हामी भाइरल बुझिसक्यो।
एलर्जी हुन्छ है अहिले त्यो घामको उसोमा। आउनु।
एउटा नाच देऊ त छोरो पहिला। किन धान सुक्यो रापले पकाउँछ काउले जानु कि नजानु। आइ उठ्यो बस्यो उठ्यो बस्यो भाइरल ठाउँहरू।
मम्मा फेरि अघि
ल साथीहरू, हामी चाहिँ अघि चाहिँ भाइरल चौतारो खपौदी गएको थियो नि त, अनि त्यहाँ चाहिँ धेरै मान्छेहरू भएर हामी चाहिँ बोल्न सकेनौँ। बोल्न सकेनौँ भन्दा नि खपौदी चौतारोमा गएको थियो, धेरै
खपौदी भन्दा माथि, खपौदीको भन्दा अलिकति माथि हो।
खपौती भन्दा अलिकति माथि रहेछ। अनि त्यहाँ चाहिँ अघि हामी तर सोचेको भन्दा त
यहाँनिर चाहिँ दुईवटा बाटो छ है।
यहाँ दुईवटा बाटो छ, यता माथिबाट चाहिँ त्यो जान्छ, यताबाट चाहिँ होइन, यताबाट चाहिँ जान्छ है। भाइरल चौतारो भनौँ न, भाइरल चौतारो भनेपछि बुझिहाल्छ नि साथीहरूले होइन। हामी चाहिँ भाइरल चौतारी गएर पनि आइसक्यौँ। भाइरल चौतारीबाट चाहिँ साथीहरू मजाले खुलेर बोल्न सकेनौँ, किनकि हामी न्यु कमर हो, हजुरहरूलाई थाहा छ होइन बुढो। अनि त्यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू रहेछ, अनि बस्ने ठाउँ पनि नाइ कि चौतारोमै बस्ने मात्र, अनि त्यता भ्यूहरू पनि राम्रोसँग हेर्न नपाउने, त्यही भएर हामी चाहिँ फर्क्यौँ। तर भ्यूहरू राम्रै छ, त्यहाँबाट हेर्दा भ्यूहरू चाहिँ आनन्द चिल गरेर बस्ने ठाउँ जस्तो छ होइन विवेश। तर फ्यामिलीको लागि चाहिँ not suitable होइन, बच्चाहरू लिएर आउनलाई चाहिँ सुटेबल छैन, किनकि तल चाहिँ वाङमा भिडहरू जस्तो छ। त्यहाँ चाहिँ मेन चाहिँ साथीभाइहरू अनि फर कपल्स होइन, कपल्सको लागि चाहिँ ठिक होला जस्तो ठाउँ रहेछ। हामी चाहिँ बिचरा मेरो छोरालाई पनि लिएर आएको थियो नि त, अनि छोरालाई चाहिँ मच्छरले टोकेर यत्रो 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 गरिदियो। अनि मैले त्यहाँबाट उस गर्न पनि सकेन, के भन्छ अरे भिडियो स्टार्ट गर्न पनि सकेन, किनकि मान्छे थियो। मेरो बुढो पनि बोल्न सक्दैन, म पनि सक्दिनँ नयाँ मान्छेहरू देखेपछि भन्नाले भ्लग स्टार्ट गर्न गाह्रो हुन्छ नि त न्यु कमरहरूलाई, लाज लाग्छ। अनि यो माथि हो, ऊ त्यो घर पछाडि
ऊ त्यो रातो ठ्याक्क ऊ त्यो ठुलो रातो घरको है।
हो, त्यो ठुलो घर पछाडि हो। ए त्यसको साइडमा हो साँच्ची। हामीले त्यो अघि त्यो रातो घर देखेको थियो नि त, त्यसको चाहिँ साइडमा चाहिँ ठ्याक्क त्यो चौतारो छ।
तपाईँहरू चाहिँ फेजन हिल जाने, रिसोर्ट जाने बाटो खोजेर आयो भने आयो हुन्छ।
अहिले त्यो त आनन्दले यस्तो बाटो बुझ्दैन नि बुझ्दैन क्या, अहिले भनिदिनु पर्ला।
ए यहीँ फेजन, यो फेजन हिल इको रिसोर्टबाट यो आउने बाटोबाटै नछोडी सिधै माथि गयो भने हामी
एक नम्बर। ल त साथीहरू, बाटो चाहिँ यस्तै छ। मान्छेहरू चाहिँ यताबाट माथि चढेर डाइरेक्ट पनि जाँदो रहेछ क्या बुढा है।
हिँड्दै हिँड्दै
मान्छेहरू चाहिँ हिँड्दै मर्निङ वाक, अब इभिनिङ वाकहरू आउँदो रहेछ। ओहो, सबै कति धेरै हो केरा गाडीहरू। साथीहरू हेर्नु त बाइकहरू यतातिर। मेन चाहिँ हजुरहरूलाई म कहाँबाट चाहिँ मेरो भिडियो इन्ड गर्छु भने, इन्ड भन्नाले यो बाटोको क्लोज गर्छु भने तपाईँहरूलाई चिनाउनको लागि ठ्याक्क उताबाट माथि आउने है बुढो है।
अलिकति
पामेबाट सिधै यस्तो
त्यो प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँभन्दा अलिकति अगाडि।
प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँभन्दा अलि अगाडिबाट माथि चढ्ने होइन।
राइट,
राइट। बिचरा मेरो छोरालाई त यति छिटै घर फर्किने भन्नुभएको छ, के गर्नु र साथीहरू।
मैले त्यसलाई नमस्ते गरिदिएँ। मैले अघि माथिबाट गरेको थिएँ टेम्पललाई नमस्ते।
फेरि बेबी साथीहरू don't mind है हजुरहरूले फेरि ए यो ज्याकेट त मैले कता देख्यो कता देख्यो भन्नु होला, मेरो छोराले लगाएको ज्याकेट। किनकि आउँदा आउँदा चिसो भएर मैले चाहिँ मेरो छोरालाई मेरै ज्याकेट लगाइदिएको। यतिको केयर त गर्न पर्यो यस्तो हावामा। वा मलाई चाहिँ ऊ त्यही भ्यू मनपर्छ ऊ।
कस्तो डग है, डग त्यस्तो यस्तो लाइन तानेको।
प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने
अब यस्तो झारी झारीमा कता देखाउने बरु।
नमस्ते गर्छु है। अब
अब चाहिँ
यहाँ
स्विङ्स यहाँ छ। यो स्विङ्स चाहिँ उताबाट जाने भयो नि त बुढो है। अनि त्यसको ठ्याक्क
यो मन्दिरको बाटो भयो, यो गुम्बा हो कि के हो?
यो मन्दिर बाटोबाट यो गुम्बा देख्यो भने चाहिँ ठ्याक्क यता माथि हो, यो गुम्बा देख्यो भने नि चिन्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ बाटो भयो सिधा सिधा जाने, त्यो बाटोबाट के हो यो संयोग रहेछ यहाँबाट।
रिसोर्ट रहेछ होइन, ठ्याक्कै प्याराग्लाइडिङ ल्यान्डिङ यता
त्यहाँबाट चिन्छ क्या मान्छेहरूले। उता प्याराग्लाइडिङ ल्यान्डिङ भयो, यताबाट उता चाहिँ सिधै फिस एन्ड फेवा जाने भयो। यता माथि चाहिँ,
घाँटी छिना पुग्ने भयो मेन बाटो।
यताबाट माथि चाहिँ भाइरल चौतारी जाने ठाउँ। स्विङ्सबाट चाहिँ माथि ठ्याक्क गयो भने चाहिँ भाइरल चौतारी ठाउँ आउँछ के साथीहरू। त्यति भएपछि हजुरहरूलाई टक्क लोकेसन चाहिँ देखियो।
ए
त्यतै जान मिल्दैन
उता पार्किङ गरेर हिँड्दै जाने हो र
साथीहरू।
हिँड्दै बाटो।
अघि चाहिँ मैले जाँदाखेरि चाहिँ भिडियो बनाएन, किनकि मेरो सोच कस्तो थियो, कस्तोरी म भिडियो स्टार्ट गर्छु भन्ने थियो। तर सोचेको के थिएँ, के भयो, मान्छे धेरै भएर साथीहरू मैले भिडियो स्टार्ट गर्न चाहिँ राम्रोसँग भन्दा नि गर्नै पाएन। होइन त बुढा, होइन त बुढा।
औ
लेक साइड हुँदै हामी चाहिँ अब घरतर्फ जाँदै हो। लेक साइड आजकल प्याक हुन थाले।